मानिस सफल बन्न चाहन्छन् तर हिम्मत गर्न डर मान्ने गर्छन्। डर सबैको मनमा उत्पन्न भएकै हुन्छ। कसैले स्वाभाविक लिन्छन्, कसैले अस्वाभाविक लिन्छन्। कसैको डर क्षणिक हुन्छ, कसैको दीर्घकालीन। कसैले तत्कालै हटाउने गर्छन्, कसैले हटाउनै सक्दैनन्। कसैको डर सीमाभित्र हुन्छ भने कसैको सीमा पार गरेको हुन्छ। कसै कसैको डर जसरी आउँछ त्यसरी नै जान्छ। डर नै उत्पन्न नहुने त मान्छे नै हुँदैनन्। तर डर र त्रासले मानिसमा तनाव पनि उत्पन्न गरिदिन्छ। वास्तवमा डर भनेको कुनै भयङ्कर खराबीको आशंकाले मनमा उत्पन्न हुने भाव, भय र त्रास हो। डर चिन्ताको अनुभूति हो। वर्तमान समयमा धेरै मानिसहरू आफ्नो भविष्यको चिन्ता लिएर डराइरहेका हुन्छन्। अविश्वास र अस्थिरताले पनि डर पैदा गर्छ। डरले समय सन्दर्भसँगै आएको घटना, परिघटना, परिवर्तन र परिवर्तित सोचलाई मस्तिष्कले अवरोध गर्छ र अगाडि बढ्न दिँदैन। डरका थुप्रै प्रकार र प्रकृति हुन्छन्। असफलताको डर, मृत्युको डर, अस्वीकृतिको डर, मनको डर, जीवनको शून्यता, असुरक्षा, भविष्य, वर्तमान र बितिसकेको समयको डर आदि। विशेष गरेर यस भिडियोमा हामीले असफलताको डरको बारेमा तपाईहरूलाई स्पष्ट पार्दै यसलाई जित्ने विभिन्न प्रेरणात्मक उपायहरू प्रदान गर्नेछौँ। कुनै समय एउटा जेलमा थुनिएको एक कैदीलाई भोलि ठिक 12 बजे विष खुवाएर मारिँदैछ भनेपछि रातभरि उक्त कैदीलाई बेचैन हुन्छ। भोलिपल्ट ठिक त्यही समय उक्त कैदीलाई विषको सट्टा एक गिलास पानी लगेर दिइयो। त्यसपछि उसलाई एक गिलास विष पिएको जस्तो लाग्यो। त्यो पानी पिएपछि उसको मृत्यु भएको थियो। मृत्युपछि उसको परीक्षण गरियो। परीक्षणमा शरीरभरि विष फैलिएको पाइयो। किनभने त्यति बेला त्यो कैदीको दिमागमा निश्चित रूपमै मेरो मृत्युको कारण मैले पिएको विष हुनेछ भन्ने थियो। त्यस्तै कारणहरूले उसको मस्तिष्कमा तीव्र रूपमा डर पैदा भइरहेको हुन्छ। उक्त कैदीले विषको सट्टा पानी पिएको थियो तर उसको मृत्यु भयो, किनकि उसको मृत्युको कारण विष नभएर उसको शरीरमा फैलिएको डर र त्रास थियो। यस्तो परिणामले के पुष्टि गर्छ भने वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खान्छ। हामी हाम्रो जीवनदेखि असफल हुनु, लक्ष्यसम्म पुग्न नसक्नु, एक दुई पटकको असफलतापछि फेरि प्रयास नगर्नु, मैले हार्छु कि भनी सुरुवात नै नगर्नु आदि डरका प्रमुख कारण हुन्। हामीभित्र जित्ने क्षमता हुँदाहुँदै पनि पछि परिरहेका हुन्छौँ। डर जीवनकै एक हिस्सा हो, तर दैनिक जीवनलाई असहज र प्रभावित नै पारेको छ भने सामना गरी भगाउनुको वा उपचार गर्नुको कुनै विकल्प छैन। डर मानिसको घातक शत्रु हो। अधिकांश मानिसहरू यसैको चुङ्गलमा परेर छटपटाइरहेका हुन्छन्। भयसँगै आशंका र चिन्ता पनि दाजुभाइ जस्तै गाँसिएका हुन्छन्। यसले गाँज्ने बित्तिकै मानिसहरू अर्धजीवित जस्तो अवस्थामा पुग्छन्, जसबाट काम त हुन्छ तर अधुरो मात्र हुन्छ। डर र त्रासबाट आक्रान्त मानिसले आफ्नो आत्मविश्वास, गौरवमय प्रतिष्ठा र आफ्ना सम्पूर्ण शक्तिहरू गुमाउँछ। कुनै व्यक्तिले भर्खरै काम सुरु गरेको छ, ऊ सफलतातर्फ बढ्न बिस्तारै पाइला अघि बढाइरहेको छ, तर असफलताको भयले डरले गाँजिरहेको छ भने एक एक उसको पाइला रोकिदिन्छ। कहिलेकाहीँ मानिसमा कुनै रोग हुँदैन, तर रोगको आशंका र डरले उसलाई भित्रैदेखि कमजोर बनाउँछ। ऊ गरिब हुँदैन, तर पनि गरिब हुने भयले गर्दा उसको सम्पन्नता त्यत्तिकै हराउँछ। ऊ वास्तवमै गरिब भएर छाड्छ। भयले नयाँ नयाँ रूप धारण गरेर मानिसलाई असफलतातिर तानिरहेको हुन्छ। कहिले नाश हुने डर, त कहिले असफलताको डर, त कहिले अवनतिको डर। तर मानिसलाई थाहा हुँदैन भयरूपी यस्ता आशंका र दुश्चिन्ता निराधार हुन्छन्। मानिसलाई सबै प्राणीहरूमध्ये उत्तम मानिएको छ, तर भयरूपी शत्रुले यसलाई विफल बनाइदिन्छ र पशुभन्दा पनि निष्कृष्ट पारिदिन्छ। यस्तो अवस्थामा मानिसले आफ्नो उत्कृष्ट नै बिर्सिन्छ। तपाईलाई थाहा छ, यस्तो भय चाहिँ हामी आफैले सिर्जना गरिरहेका हुन्छौँ र यो कुरा नबुझेर हामी ती शत्रुका अघिल्लोतिर लम्पसार परिदिन्छौँ। वास्तवमा हामीले जुन कुरा सिर्जना गरेका हुन्छौँ त्यसलाई नाश गर्न पनि सक्छौँ। हामीले आफ्ना विचारहरूलाई नियन्त्रण गर्न थाल्यौँ भने त्यस्तो भयबाट हामी मुक्त हुन सक्छौँ। जबसम्म भयलाई आफ्नो मनमा आक्रमण गर्ने स्वीकृति दिँदैनौँ तबसम्म भयले हामीलाई कुनै किसिमको हानि पुर्याउन सक्दैन। यदि तपाईँको मन स्वास्थ्य छ, सही र राम्रो कुरा सोच्न सक्ने शक्ति छ भने जुनसुकै प्रतिकूलले पनि तपाईँलाई डराउन सक्दैन। यदि हाम्रो घरको ढोका खुला छ भने अपरिचित मानिसहरू पनि घरभित्रै छिर्छन्, तर ढोका बन्द छ भने उनीहरू छिर्नको लागि ढौडक्याउनै पर्छ। यसै गरी हामीले पनि हाम्रो मनमा भय छिर्न दिनको लागि ढोका खुला छाडिराख्छौँ र मौका पाउन साथ डर र आशंका जस्ता हाम्रा दुश्मनहरू छिरिहाल्छन् र तिनले आफ्नो ताण्डव देखाउन थालिहाल्छन्। एकपटक हामीले भय, डर, आशंका जस्ता दुश्मन छिर्न दियौँ भने तिनले हामीलाई कमजोर बनाइदिन्छन् र पटक पटक आक्रमण गर्न थाल्छन्। यसबाट छुटकारा पाउनको लागि मानिसलाई वर्षौं लाग्न सक्छ। डरकै कारण उनीहरूको हरेक काम प्रभावित हुन थाल्छ। कार्यकुशलतामा भाइरस पस्छ, जीवनको आनन्द नै किरिमिरी हुन्छ। यदि यस्तो हो भने मनन गर्नुपर्ने कुरा के हो त? तपाईँ यहाँ जीवनलाई अनुभव गर्न आउनुभएको हो वा जीवनबाट अलग्गै रहन? तपाईँ यहाँ जीवनलाई अनुभव गर्न आउनुभएको हो वा जीवनबाट अलग्गै रहन? यदि तपाईँ यहाँ जीवनलाई अनुभव गर्न आउनुभएको हो भने सबैभन्दा आवश्यक तत्त्व हो डरप्रतिको जित। यदि तपाईँमा डरलाई जित्ने हिम्मत र साहस छैन भने तपाईँको जीवनको अनुभव अपूर्ण हुनेछ। तपाईँ जुन क्षण आफूलाई जोगाउनको लागि डरलाई साधनको रूपमा प्रयोग गर्नुहुन्छ, तपाईँ त्यति नै आफ्नो जीवनको लक्ष्यदेखि टाढा भाग्नुहुनेछ। यदि तपाईँले डरलाई आफूभित्र काबु जमाउन दिनुहुन्छ, केही नयाँ काम गर्ने हिम्मत जुटाउन सक्नुहुन्न भने तपाईँको दिमाग जे जति चल्छ त्यसमै सीमित रहनुहुनेछ। तपाईँले न त केही अद्भुत कुरा अनुभव गर्न सक्नुहुन्छ, न त सङ्घर्षपछिको परम आनन्द नै अनुभव गर्न पाउनुहुनेछ। किनकि जब तपाईँ भयभीत बन्नुहुन्छ तब तपाईँमा असफल हुने शङ्कालु भाव रहनेछ। तपाईँ निष्क्रिय बन्नुहुनेछ। तपाईँ यहाँ बसेर जीवन र जीवनका सबै जोखिमहरूको विलाप मात्रै गर्न सक्नुहुनेछ। डरलाई जित्न वास्तवमा के गर्नु आवश्यक छ त? साहसी बनेर डरको सामना गर्नुहोस्। एकजना विश्वविख्यात अभिनेता ग्लेन फोर्डले एकपटक भनेका थिए, यदि तपाईँ आफूलाई डर लाग्ने कुराको सामना गर्नुहुन्न भने फेरि तपाईँको जिन्दगी त्यो भयको नियन्त्रणमा आउँछ। यो लगभग त्यस्तै हो, मानौ भय कठपुतलीको मालिक हो र तपाईँ कठपुतली। यदि तपाईँ यसको सामना गरेर त्यसको डोरी काट्नुहुन्न भने त्यही भयले तपाईँलाई भावनात्मक र मनोवैज्ञानिक रूपमा आफ्नो इसारामा नाच्न बाध्य बनाउँछ। यदि तपाईँले यो भयलाई धेरै समयसम्म बढिरहन दिनुभयो भने यो तपाईँको पुरा सोचमा हाबी हुनेछ। डरलाई जित्न वास्तवमै तपाईँभित्र हिम्मत र साहस हुनु आवश्यक हुन्छ। जस्तै अफ्रिकामा एउटा जाति छ मसाई भन्ने। यिनीहरू एकदमै साहसी हुन्छन्। शिकार खाइरहेको सिंहको झुन्डतिर यिनीहरू दुई तीनजना तीर ताक्दै अघि बढ्छन्। जङ्गलको राजा सिंहलाई देखेर यिनीहरू डराएका त हुन्छन्, किनकि सिंहले आक्रमण गरे यिनीहरूको ज्यानै जान सक्छ। तर यिनीहरू डरको सामना गर्छन्। यिनीहरूको साहसले डरलाई जित्छ। छाती फुलाएर यिनी सिंहतिर बढ्छन्। आश्चर्य कुरा चाहिँ त्यतिका धेरै भोका सिंहहरू जसले निकै मेहनतले शिकार समाएर खाँदै हुन्छन्, केवल तीनजना बहादुर मसाईहरू आएको देखेर सारा सिंहहरू बाख्रा भागे जसरी भाग्छन्। ती तीनजना मसाई जान्छन्, सिंहले गरेको शिकारबाट आफ्ना लागि मासु लिन्छन् र आफ्नो बाटो लाग्छन् उसै वीरताको भावमा। यो सब देख्दा स्पष्ट हुन्छ, यदि मान्छेले साहसी बनेर डरको सामना गर्यो भने उसले सिंहको बथान पनि भगाउन सक्छ। जब तपाईँ कुनै डर लाग्दो परिस्थिति या व्यक्तिबारे सोच्नुहुन्छ तब तपाईँको मुटुको धड्कन तेज हुन्छ र पेटमा खलबली हुन थाल्छ। तपाईँ राति ठिकसँग सुत्न पनि पाउनुहुन्न। तपाईँको स्वास्थ्य, खुसी, नाता सम्बन्ध र साथीभाइसँगको व्यवहार पनि यो भयको असर देखिन्छ। डर समाप्त गर्ने एउटै बाटो छ, त्यसको सामना गर्ने। तपाईँ डरको सामना गर्ने संकल्प लिनुहोस्, त्यसको सामना गर्नुहोस् र त्यसलाई नाश गरिदिनुहोस्। बहादुर र डरपोक मानिसबीच यही फरक छ। बहादुर डरको अगाडि गएर उसको सामना गर्छ, डरपोक डरदेखि भाग्छ। यदि तपाईँ डरका अगाडि छाती तानेर उभिनुभयो भने स्वयं डर तपाईँदेखि भाग्छ। जसरी मसाईहरूदेखि सिंह भाग्छन्, डरबाट जति भाग्यो उसले हामीलाई त्यति नै लखेट्छ। त्यसकारण जब आफ्नो लक्ष्यतर्फ पाइला अगाडि बढाउनुहुन्छ, घर परिवार, साथीभाइ, समाज आदि इत्यादिले के भन्लान् भनेर पछि नबस्नुहोस्। सुरुवात गर्न डर नमान्नुहोस्। भाग्य छैन भनेर भाग्यको पछि नलाग्नुहोस्। सबै कुरा भाग्यको खेल रहेछ भनेर विधाताको भर पर्नुहुन्छ भने तपाईँभन्दा उल्लु यो ब्रह्माण्डमा खोजेर पाइँदैन। गफाडीको उद्देश्य हुन्छ तपाईँलाई दुखी बनाउने। उनीहरूले अनावश्यक गफ हाँक्नुको एउटै कारण हो तपाईँका मनमा डर र चिन्ता जगाउनु। त्यसकारण उनीहरूका ठूला कुरामा होइन, आफ्नो सपना र मेहनतमा विश्वास गर्नुहोस्। बिना प्रयास केही प्राप्त हुँदैन। मेहनत र सङ्घर्ष गर्नुहोस्, हिम्मत र साहस बटुल्नुहोस्, प्रशस्त आत्मविश्वास जम्मा गर्नुहोस्, अभ्यास गर्नुहोस्, अनि मात्र सफलताको ग्यारेन्टी हुन्छ। तपाईँलाई तपाईँको लक्ष्य तथा सफलताले पछ्याइरहेको हुन्छ। विशेष योग्यताको भ्रममा नपर्नुहोस्। असफल हुन्छु कि भन्ने डर नमान्नुहोस्। अभ्यास नै सबै कुराको स्रोत। हामी जिन्दगीमा सफलता असफलता के चाहन्छौँ त्यो हाम्रै हातमा निर्भर छ। भाग्य निमोठेर मार्न चाहन्छौँ या आकाश छुने गरी उड्न। अर्थात् एउटा मानिस जे बन्न चाहन्छ वास्तवमै ऊ त्यो बन्न सक्छ। यदि उसलाई यत्रो ठुलो काम म कसरी गर्न सक्छु जस्तो डर लाग्छ भने याद गर्नुहोस्, बिउ सानो नै हुन्छ। सुरुवात जहिले पनि सानो हुन्छ। हरेक महान यात्रा पहिलो एक पाइलाबाट सुरु हुन्छ। हरेक सफल मानिसले आफ्नो सुरुवात सानोबाट नै गरेका हुन्छन्। महान व्यक्ति डेल कार्नेगी भन्छन्, डरमाथि विजय प्राप्त गर्न चाहन्छौ भने घरमा बसेर यस बारेमा नसोच, बाहिर जाऊ र व्यस्त हौ। यसको अर्थ भन्नुपर्दा जो मानिस केही नगरी सोचेर मात्रै बस्छ उसलाई धेरै तनाव र डरले घेरेको हुन्छ। उसको शरीरमा नकारात्मक तरङ्ग पैदा भइरहेको हुन्छ। हेनरी फोर्ड भन्छन्, जुन काम डरले गर्न सकिँदैन त्यो कामलाई नै गर्न सक्ने रूपमा प्राप्त गर्नु हो। महान व्यक्ति प्लेटो भन्छन्, अन्धकारसँग डराउने बालकलाई सजिलै क्षमा दिन सकिन्छ, तर वास्तविक जीवनको त्रास त्यो हो जो उज्यालोसँग डराउँछ। नेल्सन मण्डेलाले पनि एक भनाइ भनेका छन्, साहस भनेको डरको अनुपस्थिति होइन, तर डरमाथिको विजय हो। जसले डरको महसुस गर्दैन त्यो मानिस बहादुर होइन, तर त्यो मान्छे हो जसले डरलाई जित्छ। महात्मा गान्धी भन्छन्, डरको पनि उपयोग हुन्छ, तर डरपोकको हुँदैन। डरलाई कसरी लिन्छौ त्यसको परिणाम त्यस्तै हुन्छ। जोयस मेयरले भनेका छन्, प्रतिकूल परिस्थितिका बारेमा चिललाई कुनै भय हुँदैन। हामी पनि चिल जस्तै हुनुपर्छ र विजेताको जस्तो निडर भाव हुनुपर्छ। सुरुवात गर्न कहिल्यै डर नमान्नुहोस्। प्रसिद्ध धार्मिक पुस्तक गीतामा के लेखेको छ भने, जे भयो राम्रोको लागि भयो, जे हुन्छ राम्रोको लागि हुन्छ र जे हुनेछ राम्रोको लागि हुनेछ लाई स्वीकार गर्नुहोस् र पटक पटक नयाँ साहस र ऊर्जाका साथ आफ्नो लक्ष्यतिर डटेर लाग्नुहोस्। भनिन्छ नि, डर भगाउनको लागि हामीलाई जे कुरासँग अधिक डर लाग्छ त्यही काम गर्नुपर्छ। आखिर मृत्यु त अवश्य सम्भावी छ।